अब we are the end, होइन? हामीले आज यो एन्डमा स्पेसली हाम्रो फिमेल्सहरूमा है, females at 40s and 50s, in comparison to male, they have more of these bone problems and backaches and leg pain, joint pains होइन? के बढी काम गरेर भएको हो कि या because they are so much stress, के के कारण हो? What is this because?
I think अब अलिकति के भन्ने, अब there physiology अब त्यस्तै किसिमले अब हुन्छ नि, it's very tough to be a woman. एकदम हामी मेलहरूलाई अलिकति हामीलाई डिफ्रेन्टली इजी नै बनाइदिएको छ भनौँ न क्रिएटर जोसुकै होस्। फिमेललाई they go through all the hormonal changes throughout their प्युबर्टीदेखि मिनोपजसम्म hormonal change हुन्छ, एभ्री मन्थ मेन्स्ट्रुएसन हुन्छ। सो त्यो हुने बेला नि हर्मोनल चेन्ज गरेर मुड स्विङ्सहरू एन्ड आजको उसमा उनीहरूलाई हामी जस्तो प्रिभिलेज मेलहरूसँग पनि मतलब हामी नेचुरली नै अलिक प्रिभिलेज छौँ त्यो हिसाबमा। हामीलाई त्यो सबै स्ट्रेस त हुनु पर्दैन, अनि हामीसँग कम्पिट गर्नुपर्छ उनीहरूलाई। So it's difficult for them. अनि जुन यो हर्मोनल ब्यालेन्स हुन्छ नि, इस्ट्रोजन प्रोजेस्ट्रोनको, त्यो ब्यालेन्स एकदमै क्रिटिकल हुन्छ। अनि 40s 50s पछि बिस्तारै त्यो क्लाइमेक्टेरिक फेज सुरु हुन्छ, मेनोपोजल पेरिमेनोपोजल फेज सुरु हुन्छ। त्यसमा के हुन्छ, यो हर्मोनल डिसब्यालेन्स भइसकेपछि बिस्तारै क्याल्सियम जुन बडीलाई बचाइराख्नलाई, जस्तो हाम्रो मसलको ट्रान्समिसन, नर्भ ट्रान्समिसन, मसल मुभमेन्टमा बडीको फ्युल भनेकै क्याल्सियम हो नि त, इनर्जी एन्ड क्याल्सियम हो। त्यो क्याल्सियम राखिरहनको लागि, क्याल्सियम सप्लाई मान्छेलाई बचाइरहन, बडीलाई बचाइरहनलाई क्याल्सियम चाहियो। खानाबाट एब्जर्प्सन कम हुन थाल्छ। त्यसपछि जब यो हर्मोनहरू कम हुन्छ, त्यसपछि अब कहाँबाट निक्ली, इजी फिक्स भनेको बोनबाट निकाल्न थाल्छ शरीरले। सो ओस्टियोपोरोसिस एकदमै हाई हुन्छ, होइन? त्यो कारणले चाहिँ ओस्टियोपोरोसिस, ओस्टियोपिनिया भएपछि बोन थिन हुन जान्छ, बोनमा पेनहरू सुरु हुन थाल्छ। सो फिमेलहरूमा सायद त्यो हर्मोनल इस्युज अनि त्यसपछि पेरिमेनोपोजल, पोस्टमेनोपोजल फेजमा चाहिँ एकदम अनि एकदमै कमन। आजकल म आफै पनि झस्किन्छु, 40, 42, 43को फिमेलहरू कोन्ड्रोमेलेसिया भनेको कार्टिलेज सफ्टनिङ त्यस्तो लिएर आउनु भन्छ। एकदमै सिभियर, एकदमै पेनफुल हुन्छ कि जुन चाहिँ पहिले पहिले 60sमा हुन्थ्यो, त्यो एकदम यङ एजमा देखिन थाले। सो सायद त्यो भनेको आजकलको लाइफस्टाइल, त्यही vitamin D, maybe this is one of the reason, chronic vitamin D deficiency, यी सबैले चाहिँ यस्तो यस्तो प्रब्लमहरू देखिन थालेको छ। अभियसली मेललाई भन्दा फिमेललाई कमन चाहिँ छ। अनि हाम्रो बोनहरू भनेको जति एक्टिभ भयो, जति लोड भयो, त्यति स्ट्रङ हुँदै आउने हो। सायद फिमेलहरू त्यो हिसाबमा लोडिङ पनि गर्दैन, त्यो हिसाबमा फिटनेस एक्सर्साइजहरू पनि नगर्ने हुन्छ, फ्यामिली चोर्सहरू हुन्छ। यी सबै कुराले गर्दाखेरि सायद त्यो कारणले विक हुने हो कि, त्यो कारणले पेन हुने हो कि।
So you're saying that फिमेल्सहरूमा यो bone pains are because of their biology, because of the hormone changes, or specially when because as 40 50मा त उसको मेनोपोजल पेरिमेनोपोजल स्टार्ट भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। त्यो उनीहरूको बोन हेल्थ चाहिँ एकदम अलि अलिक विक भएर जान्छ।
हो, पेरिमेनोपोजल पुगिसक्नु भयो पेसेन्टहरू भने, 40sमा पुगिसक्नु भयो भने चाहिँ गुड चेकअप गरेर regular menopause, post menopausal calcium, vitamin डीहरू त रेगुलर सप्लाई गर्नै पर्छ, होइन? अनि त्यसपछि a glass of milk daily, म जहिले पनि भन्छु, जुनसुकै भिडियोहरूमा पनि म जहिले पनि, मिल्क भनेको यस्तो चिज हो जसले जुन चिज चाहिँ तपाईँ जन्मिँदाखेरि सबभन्दा पहिले खानलाई दिएको भनेपछि त्यो जति पवित्र केही पनि हुँदैन। अनि it's proven with literature, होइन? लिट्रेचर पनि सबैभन्दा बेस्ट फुड भनेको मिल्क भनेको। So one glass of milk daily लिनुभयो भने धेरै कुरा कन्ट्रोलमा आउँछ। सो I take it, होइन? सबैलाई लिनुहोस् भन्छु, अझ महिलाहरूलाई त अझ बढी, किनभने महिलाहरूलाई गाह्रो छ, हामीलाई थाहा छ। I respect them a lot, होइन? They go through a lot in their life time. अनि हामी जस्तोहरूलाई ब्यालेन्स पनि गर्नुहुन्छ अनि चेक एन्ड ब्यालेन्स पनि गर्ने। सो यो हिसाबमा चाहिँ वान ग्लास अफ मिल्क, पेरिमेनोपोजलमा अलिकति केयरफुल हुनु, लड्न भएन सजिलै। अनि अलि ओल्ड एज भइसकेको छ भने डेक्सा स्क्यान गराउनुहोस्, तपाईँको ओस्टियोपोरोसिसको ग्रेडिङ गराउनुहोस्। यदि ओस्टियोपोरोसिस हाई छ भने क्याल्सियमले मात्र पुग्दैन, त्यसपछि अरू ओस्टियोपोरोटिक ट्रिटमेन्ट नै गर्नुपर्छ। अनि यसमा अर्को कुरा मैले एड गरेँ, हाम्रोमा प्र्याक्टिस छैन, बाहिरतिर एकदमै प्र्याक्टिस छ, जस्तो फल प्रिभेन्सन स्ट्राटेजी। जस्तो ओल्ड एज हुन्छ नि हाम्रो घरमा, हाम्रो घर एकदमै एकदमै अनसेफ छ बच्चाहरूको लागि पनि। अनि हाम्रोमा त्यस्तो कल्चरै छैन। जस्तो मानिलिउँ हाम्रोमा हाम्रो यो टेबलहरू हुन्छ, टेबलहरूमा चुच्चो चुच्चो हुन्छ, बच्चाहरू लड्छन्, घाउ बनाउँछन्, होइन? बाहिरतिर चाहिँ त्यो चुच्चो चुच्चोमा पनि के के प्लास्टिककाहरू के के लगाउने चलन छ। अनि ओल्ड एजहरू बसेको घरहरूमा जस्तो बाथरुममा पनि यसो साइडमा समात्ने कुराहरू बनाइदिन्छ, अलि नन स्लिपरी टाइपको डिजाइन हुन्छ, केही राखेर नन स्लिपरी बनाउने कि भन्ने हुन्छ। तलमाथि गर्ने बेला नि रेलिङहरू हुन्छ। त्यो सबै कुरा चाहिँ अलिकति डिजाइनहरू चाहिँ चेन्ज गर्नुपर्छ, त्यो चाहिँ सोच्नुपर्छ ओल्ड एज भएको घरहरूमा, बच्चाहरू भएको घरहरूमा। सो यो पनि अर्थोपेडिकसँगै आउने कुरा हो, त्यही भएर।
Search Podcast Bhaktapur on YouTube and subscribe.